हेलो गाइज, नमस्कार। अर्थ स्टेशनमा स्वागत छ। आज म तपाईहरुमा एउटा रेमिटेन्स डिमाट खाताको बारेमा भिडियो लिएर आएको छु। खासमा यो भिडियो विदेशमा बस्नुहुने नेपालीको लागि जो कामको सिलसिलामा वा व्यवसायको सिलसिलामा देशभन्दा बाहिर हुनुहुन्छ र नेपालमा रेमिटेन्स पठाइराख्नु भएको छ, उहाँहरूको लागि रेमिटेन्स डिमाट खाता फाइदाजनक छ कि छैन, यो खाता खोल्नको लागि आवश्यक कागजपत्र के के हुन् र प्रक्रिया के के हुन् भन्ने विषयमा म तपाईहरुमा सारांशमा भिडियो लिएर आएको छु। रेमिटेन्स डिमाट खाता भनेको के हो त? रेमिटेन्स डिमाट खाता भनेको पनि सामान्य डिमाट खाता जस्तै हो, तर यो भनेको विदेशमा रहनुहुने नेपालीको लागि आधारित हुन्छ, जसले नेपालमा रेमिटेन्स पठाउनुहुन्छ। उहाँहरूको लागि नेपाल धितोपत्र बोर्डले विशेष गरी कोटा छुट्याइदिएको हुन्छ आइपिओ को लागि। आइपिओ को लागि छुट्याइएको कोटामा तपाईहरूलाई आइपिओ पर्ने चान्स पनि धेरै हुन्छ। अब रेमिटेन्स डिमाट खाताको फाइदाको बारेमा जानौँ। पहिलो फाइदा त तपाईँ विदेशमा बसेर नेपालको शेयर बजारमा लगानी गर्न सक्नुहुनेछ। दोस्रो कुरा, तपाईलाई आइपिओमा प्राथमिकता दिइन्छ। रेमिटेन्स डिमाट खाताको लागि आइपिओमा कोटा छुट्याइएको हुन्छ, जसले गर्दा तपाईलाई आइपिओ पर्ने चान्स हाई हुन्छ। तेस्रो कुरा, तपाईले ब्याङ्कमा लगानी गर्दा भन्दा तपाईले शेयर बजारमा लगानी गर्दा तपाईलाई बढी मुनाफा वा प्रतिफल मिल्न सक्छ। चौथो कुरा, तपाईले पठाउनु भएको पैसा नेपालको अर्थतन्त्रको पुँजी बजारमा सिधै जान्छ, जसले गर्दा अर्थतन्त्रमा ठूलो सहयोग पुर्याउँछ। मैले तपाईलाई रेमिटेन्स डिमाट खाताको फाइदाबारे र रेमिटेन्स डिमाट खाता के हो भन्ने कुरा त बुझाएँ, तर अब मेन कुरामा आउँ। रेमिटेन्स डिमाट खाता खोल्नको लागि आवश्यक कागजपत्र के लाई रेमिटेन्स डिमाट खोल्नको लागि आवश्यक कागजपत्रहरू के के हुन् त? सर्वप्रथम तपाईसँग नेपाली नागरिकताको प्रतिलिपि हुन पर्यो। दोस्रो, तपाईसँग भ्यालिड पासपोर्ट हुन पर्यो। थर्डमा वर्क पर्मिट, रेजिडेन्स कार्ड अथवा भिजा हुनु पर्यो, जुन चाहिँ तपाईले विदेशमा काम गर्दै हुनुहुन्छ वा व्यवसाय गर्दै हुनुहुन्छ भन्ने कुराको प्रमाण पनि हो। चौथो कुरा, तपाईसँग पासपोर्ट साइजको फोटो चाहिन्छ। त्यस पछाडि तपाईसँग बैंक अकाउन्ट चाहियो। बैंक अकाउन्ट भइसके पछाडि तपाईले विदेशबाट पठाउनु भएको रेमिटेन्सको स्लिप अथवा रेमिट पठाउनु भएको प्रमाण चाहिन्छ। यी कुराहरू बोकेर तपाईँ ब्याङ्कमा वा डिपीमा, क्यापिटलमा गएर अथवा अनलाइनबाट पनि रेमिटेन्स डिमाट खाता खोल्न सक्नुहुनेछ। अथवा तपाईसँग अलरेडी डिमाट खाता छ भने त्यो खातालाई पनि तपाईले विदेशमा हुनुहुन्छ भने, विदेशमा काम गर्दै हुनुहुन्छ भने, वर्किङमा तपाईँ विदेश जानुभएको छ अथवा व्यवसायको लागि विदेशमा जानुभएको छ भने त्यो खातालाई पनि तपाईले रेमिटेन्स डिमाट खातामा परिवर्तन गर्न सक्नुहुनेछ, म अघि मैले भनेका डकुमेन्टहरू पेश गरेर।